नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी थेताल। आज हामी सरकार बनेको नेकपाको पछिल्लो गतिविधि, त्यसै गरिकन उपनिर्वाचन भएसँगै असाध्यै पकड जमाएको ठाउँमा हार बिहोर्नु परेको पीड़ा लगायतका सन्दर्भमा केन्द्रित हुनेछौँ। आज हामीसँग प्रदेश 3 का नेकपाका अध्यक्ष हुनुहुन्छ नारायण दाहाल। म धेरै फुँदा जोड्न चाहन्न यति बेला, हामीसँग समयको पनि एउटा पाबन्दी छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ सरलाई।
हजुर, धन्यवाद।
एउटा पछिल्लो अवस्थामा आएर कुरा गर्ने हो भनेदेखि उपनिर्वाचनले नेकपालाई अलिकति अप्ठ्यारो अवस्था पारिदिएको छ। तथापि हामी यो विषयमा अलिकति पछाडि केन्द्रित रहौंला। यति बेला नेकपाको सरकार छ। सरकारबाट धेरै नै अपेक्षा गरेका जनताहरू दिन प्रतिदिन सरकारप्रति निरुत्साहित हुँदै गइरहेका छन्। के भयो यो बीचमा? सरकार र जनता बीचमा के कुराको तारतम्य मिलेन र यस्तो किसिमको अवस्था आउँदैछ?
धन्यवाद। अब पहिलो कुरा त कस्तो हो भने जनताको अपेक्षा असाध्यै धेरै हुन् नेपालमा। धेरै होइन, त्यो एकदम जायज कुरा नै हो, त्यो आवश्यकताको कुरा पनि हो र जनताका मागहरू नाजायज भन्ने प्रश्न हुँदैन, एउटा कुरा।
गलत हो जनताले अपेक्षा गर्नु सरकारप्रति?
अर्को कुरा विकास भन्ने कुरा यस्तो चिज हो जसको चाहिँ फाउन्डेसन नेपालमा अहिलेसम्म भएको थिएन। त्यो फाउन्डेसन भनेको कुरो त्यो धेरै ठ्याक्कै नाङ्गो आँखाले देखिँदैन। दोस्रो कुरा त्यो हो, आवश्यकता धेरै छन्। त्यो विकासको फाउन्डेसन चाहिँ निर्माण गर्ने कुरा प्रधान कुरो हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने लाग्छ। अब फाउन्डेसनको हिसाबले मुख्य कुरा चाहिँ नेपाली जनताको आय आर्जन चाहिँ वृद्धि गर्ने कुरा, रोजगारी सृष्टि गर्ने कुरा नै हो। रोजगारी र चाहिँ आय आर्जन बढाउनको निम्ति रोजगारी चाहियो। त्यो रोजगारीको निम्ति शिक्षा र स्वास्थ्यसँग जोडिएका विषय पर्छ है, त्यो म भन्दैछु।
परनिर्भरता बढेको बढै छ, विदेश जानु परेको छ, रोजगारी पनि त समुन्नत हुन सकेका छैन।
अब त्यो छ, त्यसको अभिव्यक्तको रूपमा चाहिँ तपाईँले भने चाहिँ नेपालीहरू कामको खोजीमा विदेशतिर बढी भौतारिन परेको छ। यहीँ चाहिँ 4 जनाको चाहिँ पद कहीँ भ्याकेन्सी भयो भने 4000 5000 मान्छेले चाहिँ दरखास्त दिनु परेको छ। यो भनेको नेपालमा चाहिँ त्यो रोजगारी अथवा चाहिँ जनताका चाहिँ भावना र चाहनालाई प्रतिनिधित्व गर्ने खालको व्यवस्था भनौँ न अथवा सिस्टम भनौँ, त्यसको चाहिँ अभाव हो नेपालमा पहिलेदेखि। र यो चाहिँ त्यही भएर हामी चाहिँ अविकसित देशलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ समृद्ध नेपाल निर्माण गर्नुपर्छ भनेर हामीले भन्दै आयौँ। यो कुरो त सत्य हो नि। यसलाई त अब त्यो निर्माण गर्नको निम्ति मान्छेले चाहने बित्तिकै विकास भनेको कुरो कुनै पनि चिज एकैचोटि ढ्याक्क देखिँदैन, देखिँदैन।
होइन, यहाँ हजुर
पछि म एउटा उदाहरण दिन्छु। एउटा आमाले आफ्नो बच्चा जतिसक्दो छिटो बढिदिए हुन्थ्यो, छिटो तन्दुरुस्त भइदिए हुन्थ्यो, स्कुलमा छिटो जान सकिदिए हुन्थ्यो भन्ने होइन, चाहन्छ नि।
होइन, आमा जस्तो सरकार हुन नसकेको जस्तो लागेको हो यो। चाहन्छ अफकोर्स।
तर त्यसको पनि एउटा के हुन्छ, नियम छ नि, विधि छ नि। बच्चा पनि बढ्ने, हुर्कने, ऊ ठुलो हुने, आमाको चाहना र इच्छा पुरा गर्नको निम्ति जति टाइम लाग्छ नि, त्यो विज्ञान हो भन्नु खोजेँ मैले कि त्यो विज्ञानभन्दा बाहिर गएर कसैले पनि सोचेर हुँदैन। चाहना त हुन्छ, तर विज्ञानले त्यो नियम तोडेर अगाडि बढ्दैन भने जस्तै नेपाल समृद्ध नेपाल बनाउन त हाम्रो चाहना हो, सुखी नेपाली बनाउने चाहना हो। त्यसको लागि जो फाउन्डेसन बनाउने कुरा हो त्यो निर्माण गर्नको निम्ति चाहिँ समय लाग्छ। यो 2 वर्षको कुरो, यो 2 वर्षमा मान्छेले धेरै अपेक्षा गरेर जसरी नेकपालाई चाहिँ मत दिए, अब त्यसको निम्ति आधारभूत कुराहरूको कुरा गर्नुहुन्छ भने ऐन कानुन बनाउने कुरा थियो मुख्य कुरा। त्यो जब चाहिँ ल एन्ड अर्डर नै चाहिँ त्यहाँ छैन भने त त्यो कसैले चाहेर त्यो निर्माण गर्ने कुरा थियो एउटा।
ऐन कानुनका कुरा पनि विवादित छन्, निर्माण त भए तर पनि संशोधनका कुराहरू रहिरहेका छन्,
अब त्यो होइन, विवादित छैन। एउटा दुईटा कुरा चाहिँ दुई चारवटा कुरा तलमाथि हुने कुरा 300 350 कानुन बनाउने बेलामा दर्जन जति चाहिँ कानुनमा चाहिँ मान्छेको विवाद हुने कुरा ठुलो, त्यसलाई चाहिँ असाध्यै ठुलो बनाउने हो भने त त्यो सम्भव छैन।
तर मुद्दाहरू चाहिँ त्यस्तै किसिमका मुद्दाहरू रहेका छन् नेता।
पर्छ है मुद्दा त्यो भयो, त्यो कानुन बनाउने कुरा एउटा थियो। अर्को कुरा हामी त एकदम नयाँ सिस्टममा जाँदैछौँ, सङ्घीयताको सिस्टममा। प्रदेश सरकार, प्रदेश सिस्टम भने त हाम्रो लागि त एकदम चाहिँ नयाँ हो नि। र स्थानीयताको लागि पनि हामीले चाहिँ सिंहदरबार गाउँमा भनेका छौँ नि, हो नै त्यो। फेरि त्यसलाई व्यवस्थापन गर्ने कुरा भन्नुहोस् न, त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि अनुभवको कमीको कुरा भयो। मान्छे त फेरि हामी हिजोकै हौँ। फेरि एउटा कुरो म भन्छु, ठिक छ।
गृह कार्य नगर्ने, हामी ठुल्ठुला कुरा गरिदिने होइन। हजुर,
अब त्यो कार्यान्वयन गर्ने कुराको अनुभवको कमी पनि हुन सक्ने कुरा भयो, त्यसलाई बुझ्ने कुराको नि कमी हुने कुरा भयो। जनप्रतिनिधि भने त उनै उनै मान्छे नयाँ मोडलमा आएका न हुन्, मान्छे त उनै नै हुन्, हामी नै हौँ हिजो चलाएको पनि। त्यसले गर्दा त्यसलाई नयाँ चिजको चाहिँ चेतनामा ढाल्ने कुरा पनि एउटा टाइम गेन गर्ने कुरा भयो।
हजुर।
त्यो सबै कुरा हेर्दाखेरि एउटा चाहिँ हामीलाई नयाँ ठाउँमा जान परेको हुनाले नि अलिकति अनुभव कमीले गर्दा चाहे जति छिटो काम गर्न सकिरहेका छैनौँ। दोस्रो कुरा, अहिले हामीले नेतृत्व गरिरहेको जो पार्टी हो सरकारको, यो पनि फेरि नयाँ नै छ, नयाँ हो नि त, किनभने दुईटा ठुला पार्टीको बिचमा एकता भएको छ, एकता भएको छ
एकता भएकै हो, तर एकता प्रक्रिया पछाडिको मन मिल्ने कुरा हुन्छ नि, त्यो किन हुन सकेका छैन?
होइन, एकदम एकदम भएको छ। म त्यो अहिले आउला, तपाईँले क्वेसन गर्नुहुन्छ त्यो पनि म भन्छु, प्रमाणसहितै भन्छु।
हजुर।
त्यो एकता गर्ने कुरा चाहिँ अलग अलग दृष्टिकोण, अलग अलग चाहिँ योजनाका साथ अगाडि बढेका दुईटा पार्टीको बिचमा भावनात्मक ढङ्गले एकताबद्ध भएर जाने कुरा पनि चाहिँ हाम्रो लागि चाहिँ नयाँ अभ्यासकै कुरा थियो, नयाँ नै थियो यो। त्यसलाई पनि मिलाउनु छ, पार्टी एकतालाई पनि लैजानु छ, सँगसँगै ऐन कानुनका कुराहरू पनि छन् सँगै। अर्को कुरा चाहिँ नयाँ सिस्टममा जो देश गएको छ त्यसलाई बुझाउन, बुझ्न, आफैले बुझ्न पहिला र जनतालाई बुझाउन पनि त्यसले चाहिँ टाइमको माग गरेको छ। यो सबै चिज चाहिँ यो भनेको फाउन्डेसनको कुरा थियो, पार्टी निर्माणको कुरा, सङ्घीयतालाई स्थापित गर्ने कुरा होइन, कार्यशैलीलाई पनि व्यवस्थापन गर्ने कुरा, यी सबै चिज गर्दै जाँदा तपाईँ अब आज चाहिँ जो सचिवालयको बैठक बस्दैछ, करिब करिब हामी अब एकताको प्रक्रिया हामी टुङ्ग्याउँछौँ, सिद्धिन्छ।
कार्यशैलीलाई व्यवस्थापन गर्ने कुरा। हजुर हजुर।
आधारभूत त हामीले पहिले सिद्ध्याएका थियौँ, त्यो मसिना कामहरू छन्, जनवर्गीय सङ्गठनहरू, अरू विभागीय कामहरू, कतिपय साइडका सङ्गठन निर्माण गर्ने कुराहरू, यो चाहिँ अब करिब करिब हामी आधा घन्टा टुङ्ग्याउँछौँ। तर चाहिँ यो पार्टी निर्माण भन्ने कुरा चाहिँ यो कहिले टुङ्गिने विषय होइन, फेरि टुङ्गिने कुरा होइन नि, विज्ञान हो यो।
हजुर
विज्ञान चाहिँ अगाडि बढ्छ। त्यसले गर्दाखेरि अब ठ्याक्कै जनताले चाहेको कुरो भएको छैन भन्ने कुरा चाहिँ त्यो म मान्छु, तर कति नै भएको छैन त्यो दिशातिर फाउन्डेसनै चाहिँ भएको छैन भन्ने कुरा म बिल्कुल मान्दैन।
हजुर।
त्यो एकदम जग बसिसकेको छ। तपाईँ चाहिँ भन्नुहोस्, अहिले सरकारले गरेका नेपालमा यति छिटो चाहिँ रेल चल्छ भन्ने कुरा मान्छेलाई विश्वास थिएन, मान्छेले उडायो नि, तर चाहिँ चल्यो त। पानी जहाजको कुरो ठुलो छैन, हामीसँग जत्रो स्रोत छ त्यत्रै गर्ने नै हो। समुद्रमा चाहिँ चल्ने पानी जहाज यहाँ खोजेर त पाइँदैन, नारायणी नदीमा र सप्तकोशीमै हो हामीले चलाउने।
हजुर।
त्यो अब चाहिँ 1-1.5 महिनाभित्र तपाईँ चितवन जानुहुन्छ भने सर चाहिँ तपाईँ चाहिँ 200-300 जना मान्छे बोकेर सैर गर्न सक्ने ठाउँमा त्यो पुगिसकेको छ।
यहाँले बोलेको कुरा पुरा होस्, हाम्रो शुभकामना छ।
पुग्छ, पुगेन। अब चाहिँ करिब करिब अब हामी 1-1.5 महिनाभित्र त्यो हामी सञ्चालनमा ल्याउँछौँ। रेलको कुरा अब 2-4 महिनाभित्र चाहिँ पूर्वतिर रेल चल्छ, त्यो कुरा भयो। यता चाइनातिर त आउने रेलको कुरा, त्यो फाउन्डेसनका काम जो भइरहेछन्, जगभित्र जमिनभित्रको कुरा जो गर्ने हो, त्यो चिज जुन रफ्तारमा, जुन स्पिडमा, जुन चाहिँ उसमा चाहिँ हुनुपर्ने त्यो भएको छ।
हजुर।
त्यो कुरो जनताले नाङ्गा आँखाले देख्ने ठाउँमा पुगेको छैन। त्यसले गर्दा अलिकति त्यो खालको चाहिँ भएको छ एउटा कुरा। फेरि यसको अर्थ म यो भन्न चाहन्न कि 100का 100 हामी सही ठाउँमा छौँ, जनताका चाहना भावनालाई चाहिँ त्यो सकेका छैनौँ, त्यो बाँकी छ, धेरै गर्न बाँकी नै छ।
होइन, त्यो त जनताले बुझिसके नि पछिल्लो चरणमा। हजुर
जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने कुरा अब चाहिँ को दिनमा चाहिँ अब हामी 2 वर्षभित्र यो जो छ नि अवधि, त्यो भित्र जनताले चाहिँ अनुभूत गर्ने गरेर हामी अगाडि बढ्ने स्पिडमा छ। सरकार पनि छ, पार्टी पनि छ, हाम्रा नेता कार्यकर्ता पनि त्यो स्पिडमा छन्।
हजुर। अब अलिकति कुरा गरौँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको बारेमा। उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ, हाम्रो शुभकामना पनि छ छिटो निको होस् र देशले स्वस्थ प्रधानमन्त्री पाउनुहोस्।
हजुर,
तर चर्चा यस्तो चल्दैछ, प्रधानमन्त्री अस्वस्थ भएसँगै मन्त्री परिषदका कामहरू अगाडि बढ्न सकेका छैनन्, मन्त्री परिषदको बैठक बस्न सकेको छैन, सँगसँगै पुष्पकमल दाहालज्यूलाई दिइएको अधिकार उहाँले प्रयोग गर्न सक्नु भएन अथवा अझै पनि प्रधानमन्त्रीद्वारा नै त्यो केही किसिमले हस्तक्षेप भइरहेको छ भन्ने खालको एउटा जिज्ञासा जनताहरूमा अझै पनि छ। नागरिकले के कुरा भइरहेको छ भित्र भन्ने कुरा राम्रोसँग खोच्याएर बुझ्न सकिरहेका छैनन्। तपाईँ एकदमै निकट पनि हुनुहुन्छ, यो यति बेला यो जिज्ञासालाई कसरी पुरा गर्नुहुन्छ?
अब यो स्वाभाविकै हो, मतलब सम्माननीय प्रधानमन्त्री बिरामी हुनुहुन्छ।
अब एउटा विज्ञान हो, स्वभाव मतलब मान्छेको स्वास्थ्य बिग्रने राम्रो हुने भन्ने कुरा यो विज्ञानकै कुरा हो, स्वाभाविकै कुरा हो।
कार्यकारी अध्यक्षको रूपमा पुष्पकमल दाहालज्यू आइसक्नु भएको छ। होइन, त्यो कुरा छोडिदिउँ उहाँको।
त्यसले गर्दा स्वाभाविक रूपमा चाहिँ अस्वस्थ भइसकेपछि काममा अप्ठ्यारो परेकै छ, पर्छ नै। नत्र भने योभन्दा यदि चाहिँ प्रधानमन्त्रीज्यूको यो अहिलेको जुन छ एकदम बिग्रियो नि स्वास्थ्य, यो बिचमा एपेन्डिसाइटिस भयो, अर्को त छँदै थियो, अब यस चिजले गर्दा चाहिँ पार्टीलाई काममा अप्ठ्यारो परेकै छैन, यो कुरो होइन, बिल्कुल होइन एउटा कुरा।
हजुर,
अर्को कुरा पार्टी एकता मैले अघि नै भने, यो काम त्यति सानै चुने कुरा होइन, असाध्यै जटिल काम हो क्या। हिजो दुईटा त्यत्रो चाहिँ भिन्न भिन्न कार्यशैली, भिन्न भिन्न कार्यदिशा बोकेर हिँडेका दुईटा पार्टीहरू, एकले अर्कोलाई सिद्ध्याउन हिँडेका पार्टीहरू अहिले एक ठाउँमा उभिएर एउटै चाहिँ स्वरका साथ अगाडि लैजाने कुरा, हाँक्ने कुरा, जुनसुकै पार्टी, तपाईँ सानो चाहिँ मजदुर किसान पार्टी भक्तपुरमा छ, त्यही मारामार हुन्छ उनीहरूको भक्तपुरमै भने जस्तै मधेसवादी दलहरूको कुन हालत छ त्यो पनि तपाईँले देख्नुभएको छ। हामी नै, अरू कुरा छोड्नुहोस्, हामी नै पूर्व माओवादी पूर्व एमाले हुँदाखेरिको हाम्रो बिचको झगडा चाहिँ त्यो जिउका त्यो नै छ, आइरहेकै छ।
हो, इतिहास साक्षी छ त्यो त।
त्यो कोणबाट तपाईँले यसो निहालेर हेर्नुभयो भने अहिले त हामी धेरै सफल छौँ एकतामा, एकदम सफल छौँ। किनभने ती प्रवृत्ति र जो पूर्व एमालेमा विभिन्न गुट उपगुट भन्थे नि, त्यो सहितै त एकता गरेका हौँ।
हजुर,
माओवादीमा भएका गुट उपगुटहरू अथवा ती विभिन्न ट्रेन्ड टेन्डेन्सीहरू सहितै हामी आएका छौँ। त्यो त यस्तो गन्जा गोलको स्थितिमा अहिले पार्टी यो 1-1.5 वर्षभित्र यो ठाउँमा पुर्याउनु भनेको सामान्य कुरा होइन। काम भएको छैन, एकता चाहिँ बिग्रिया छ भन्ने कुरा एकदम गलत हो त्यो। किनभने हामीले त वस्तुनिष्ठ भएर हेर्न न पर्यो। हामी त वस्तुनिष्ठ भएर हेऱ्यौँ भने त्यो कोणबाट हेर्दा अहिलेको एकता म त एकदम सन्तुष्ट छु। म 3 नम्बर प्रदेशको अध्यक्ष हो, सबभन्दा ठुलो प्रदेश हो, सबभन्दा बढी केन्द्रीकरण हुने प्रदेश पनि हो। तर म आजको मितिसम्म मैले चाहिँ हेर्दाखेरि म चाहिँ अब जति हुनुपर्छ अझ राम्रो भइदियो क्या, झन् राम्रो हुन्थ्यो, त्यसमा त दुविधा भएन।
हजुर,
तर कामको हिसाब किताबले 3 नम्बर प्रदेशले जसरी विषयवस्तुलाई अगाडि लिएर गएको छ, म सेटिस्फाइड छु एकदम।
र हजुर, पुष्पकमल दाहालज्यूले पाउनु भएको अधिकार अनुसार जिम्मेवारीको कुरा थियो।
त्यसकारण यो सन्दर्भमा म भन्दैछु, यस सन्दर्भमा यस्ता विभिन्न दृष्टिकोण चाहना आउँदै गर्दा मलाई कस्तो लाग्छ भने, म यहाँ भन्दा त्यति अनुपयुक्त नहोला, म 10 वर्ष जनयुद्ध लडेर भूमिगत बसेर विभिन्न हन्डर चाहिँ नाफाको जिन्दगी भन्छु नि, मलाई चाहिँ चिच्याउन मन छ जनयुद्ध जिन्दाबाद भनेर भन्न मन लागिरहेको छ, मलाई लागिरहेको छ क्या।
हजुर,
किनभने धेरै त्यो परिश्रम गरेर आइयो नि, दसौँ हजार मान्छेको बलिदान बनेर ल्याएको यो चिजलाई जनयुद्ध भन्ने चिज त मेरो दिमागबाट बिर्सन मन लाग्दैन। मलाई त्यो बारेमा बोल्न पाए म एकदम खुसी हुन्छु। यता चाहिँ पूर्व एमालेका साथीहरू जनताको बहुदलीय जनवाद मदन भण्डारीले मेहनत गरेर ल्याएको चिज अभ्यस्त भएर दशौं वर्ष त्यहाँ लडेका साथीहरूले सकेसम्म त्यो भन्न पाए हुन्थ्यो भन्ने हुन्छ। मैले मसँग हिँडेका 10 वर्ष 20 वर्ष हिँडेका साथीहरूलाई म यिनै सिनियर हुन्, यिनै सक्षम छन्, यिनै राम्रा हुन् भन्ने मलाई लाग्छ। त्यो स्वाभाविक हो क्या। पूर्व त्यतातिरका साथीहरूलाई त्यतै लाग्न सक्छ, यो स्वाभाविकै कुरा हो।
यही बीचको अन्तर्द्वन्द्वमा नेकपा रहेको छ।
तर यो बीच मिलाउँछौँ भन्दा हिजो हाम्रो कमिटी एउटा जिल्ला कमिटी 400-500 को थियो, अहिले 150 मा ल्याउनु परेको छ।
हजुर
त्यो 150 मा पनि आधा हो, भनेपछि 75 जनामा 400-500 जनालाई 75 जनामा ल्याएर मिलाउने कुरा, उहाँहरूको 200-300 जनालाई चाहिँ 75-70 जनामा ल्याएर मिलाउने कुरा, यो चानेको चुने कुरा होइन।
हजुर,
साथी सबै हुन्, काम सबैले गरेका छन्, यो सबै मिलाउनुको निम्ति केही ढिला भएको छ। अब यो नियम तल जिल्लामा होइन केन्द्रमा पनि लागू हुन्छ। 6000 पार्टी केन्द्रीय सदस्य हाम्रो 200 जनामा ल्याएर चाहिँ केन्द्रित गर्दाखेरि कति मुस्किलको काम होला यो। तपाईँहरू यहीँको चाहिँ कुनै चिज सानो केही गर्नु पर्यो भने नि तपाईँहरूले ऊ हो कि यो, यो हो कि त्यो हो भन्ने हुन्छ नि।
त्यो हुन्छ। हजुर,
हो, यो कोणबाट तपाईँले यो एकता हेर्नु भने यो त महान कार्य हुँदैछ, जो सकुशलताका साथ नेतृत्वले चाहिँ अगाडि बढाउन सक्षम भइरहेछ। केही अवरोध केही चाहिँ अप्ठ्यारोको बीचबाट जुन ढङ्गले अगाडि बढाएको छ यसलाई चाहिँ स्लेटै गर्नुपर्छ भन्ने लाग्छ।
अब हामी हजुर
अब अन्तिम कुरो, अध्यक्ष कमरेड दुईटा अध्यक्षमा जाने भन्ने त्यो नीतिगत निर्णय नै गरेकै हो हामीले, त्यस ढङ्गले अगाडि बढ्ने कुरा भयो। यसको अर्थ अहिले अध्यक्ष कमरेडलाई कार्यकारिणी अधिकार जो दिइएको छ प्रचण्डलाई, यसको अर्थ यो होइन कि अब केपी ओली यो पार्टीको निम्ति केही नै होइन।
त्यो त जनताले चाहेको भन्ने कुरा पनि होइन नि त।
यो कोणबाट गयो भने त झन् बिग्रने कुरा भइहाल्यो। दुईटा अध्यक्ष दुईटा पार्टी हाँकेर आएको नेतृत्वको बीचमा आवश्यक सरसल्लाह प्रचण्डले मात्रै गर्ने कुरा, त्यो मान्छेले बुझिन्छ नि, अब केपी केही नै होइन प्रचण्ड मात्रै हो भनेर बुझिदिने र त्यो ढङ्गले लफडा बनिराखोस् त्यहाँ भन्ने चाहने मान्छेहरूले अलि उचाल्छन्।
अनि यो कसले चाहन्छ यस्तो किसिमको चाहना?
त्यसले गर्दा किन नचाहने, यो चाहिँ बिग्रोस्, यो नेकपा चाहिँ भत्कियोस् भन्ने त हुन्छन् नि त मान्छेहरू बाहिर त।
ल यो कुरालाई छोडिदिउँ हामी।
त्यसले गर्दा अब प्रचण्डले आफ्नो अधिकार जति हो त्यो चाहिँ त्यो हाम्रो फेरि एउटा के हुन्छ भने सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हुन्छ।
हजुर
सामूहिक निर्णय गर्दाखेरि सचिवालय, केन्द्रीय समिति, स्थायी कमिटीमा बसेर उहाँले पर्याप्त होमवर्क गर्नुहुन्छ। त्यसको कार्यान्वयनको निम्ति व्यक्तिगत जिम्मेवारीका साथ उहाँ अगाडि बढ्ने कुरा नै हो। सरकार केपी ओलीज्यूले सरकारमा मन्त्री को बनाउने को नबनाउने छलफल नगरिकन उहाँको मात्रै त भएन नि, त्यो त तानाशाहीतिर जान्छ।
हजुर
अध्यक्षले पनि यता चाहिँ म कार्यकारिणी भएँ अब कसैलाई पनि म सोध्दिनँ भनेर गएँ, यो तानाशाहीतिर जान्छ।
हजुर
त्यस कारण यो समन्वय गरेर जाने कुरा हप्ता 10 दिन त भएछ बल्ल त्यो कुरो भएको, 15 दिन त भएको छ। अहिले भर्खरै चाहिँ त्यो कार्यकारिणी अधिकारको यसलाई व्यवस्थापन गरेर जाने कुरामा फेरि प्रचण्डजी चाहिँ यो कुरामा चाहिँ कोही कसर राख्नु होला भन्ने मलाई पनि लाग्दैन।
हजुर। एउटा अन्तर्वार्तामा उहाँले काङ्ग्रेस पनि सर्वदलीय सरकारको चाहिँ एउटा खालको परिकल्पना गर्न सकिन्छ भनेर केही दिन अगाडि मात्रै भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पर्ने कुरा पनि छैन।
यो कुरालाई छोटो रूपमा भनिदिनुहोस् न, काङ्ग्रेसलाई खोज्नु भएको हो यसमा?
दुईटा कुरा हो, एकदम ठिक हो, यो खुसी पार्ने पनि होइन, आवश्यकता पनि हो।
हजुर।
देश कतिपय अवस्थामा दुईटा तिनवटा विषय यस्ता छन् जो सामूहिक चाहिँ उसबाट जान सक्यो भने ठिक ढङ्गले अगाडि जान्छ। एउटा सङ्घीयताको कार्यान्वयन जो नयाँ ठाउँमा छौँ, यो पक्ष प्रतिपक्षको होइन, सबैको दायित्व हो। यसलाई स्थापित गर्ने कुरा, जनताको बिचमा लैजाने कुरा, जनतालाई चाहिँ ठिक ढङ्गले डोर्याउने कुरा, यो सामूहिक दायित्व हो। किन गणतन्त्र काङ्ग्रेसको नि हो, नेकपाको नि हो, सङ्घीयता काङ्ग्रेसको नि हो, नेकपाको नि हो, समावेशी समानुपातिक व्यवस्था काङ्ग्रेसको नि हो, नेकपाको नि हो। यसलाई कार्यान्वयन गर्न सामूहिक रूपमा जानुपर्छ भन्ने कुरा अनौठो होइन। यो पहिलो कुरा। अथवा संविधान कार्यान्वयन गर्ने कुरामा सबैको दायित्व हो, त्यसकारण हामी मिल्नुपर्छ। त्यसको लागि चाहिँ हामी जे को निम्ति तयार छौँ भन्ने कुरा यो नीतिगत कुरो, यो त्यो अनौठो कुरा होइन।
अब कुरा गरौँ उपनिर्वाचनको। हजुर
दोस्रो कुरा, अहिले जो चाहिँ देशमा चाहिँ सङ्कट छ नि, यो सीमाको कुरा जुन आइरहेको छ, यो बारेमा पनि सामूहिक ढङ्गले नजाने हो भने देश भने त काङ्ग्रेसको नि हो, हाम्रो नि हो।
हजुर, हो, म जोड्दैछु त्यसलाई। हजुर
यो देश रहेन काङ्ग्रेस छ, देश रहेन नेकपा छ।
हजुर
त्यसैले यसको संरक्षण गर्ने कुरा, यसको सुरक्षा गर्ने कुरा, यसलाई सुदृढ गर्ने कुरा पनि सामूहिक रूपमा जाउँ। यसको निम्ति हामीले के गर्नुपर्छ भनेर नेताहरूले बोल्ने कुरालाई फेरि अलिकति थोरै ट्विस्ट गरेपछि नि, ट्विस्ट गरेपछि अर्कोतिर जाँदो रहेछ। हजुर, मतलब त यो रेलको कुरा हुन्छ नि, रेल चाहिँ तपाईँ चाहिँ एउटै स्टेसनमा 5-7वटा रेल हुन्छन्, एउटा पूर्व जान्छ, एउटा पश्चिम जान्छ, तर त्यहाँ उभिएको ठाउँमा त्यो कता जान्छ भन्ने कुरो थाहा हुँदैन।
हजुर।
उता गएपछि त्यो लिक अलिकति त्यो थोरै सानो पातलो लिक यसो यता घुमाइदियो, पूर्वतिर जान्छ, यता घुमाइदियो, हो त्यो होइन, त्यो हुन्छ।
नेकपाको अवस्था पनि यस्तै हो कि के हो?
त्यसले गर्दा चाहिँ हामीले के भन्यो भने आफ्नो आफ्नो चाहिँ विचार दृष्टिकोणको कुरा त पार्टी सञ्चालन गर्ने कुरा आफ्नो आफ्नोतिर जाउँला, तर मुख्य गन्तव्य जो हो नि राष्ट्र, गणतन्त्र, संविधान, यो चिजमा सामूहिकै हुनुपर्छ भनेर हामीले जोड दिएका छौँ।
हजुर
त्यो दिएकोलाई मान्छेले अलिकति अर्थ यता अब तक चाहिँ के हो चाहिँ हारेर चाहिँ अब कमजोर भएको हुनाले केपीले अथवा प्रचण्डले काङ्ग्रेसलाई पनि चाहिँ ल्याउने भने यो चाहिँ त्यस्तो होइन। अहिले
हजुर हजुर। अब हामी उपनिर्वाचनको कुरा गरौँ। उपनिर्वाचनमा यहाँहरूले धेरै ठाउँमा राम्रै किसिमले जित हासिल गर्नुभयो र जुन ठाउँमा जितिरहनु भएको थियो त्यो ठाउँमा चाहिँ नराम्ररी हार्नु पर्यो। कारण के हो? जनताले विश्वास गर्न छोडे अथवा यहाँहरूले त्यो क्षेत्रमा जति प्रतिबद्धता अघिल्ला दिनहरूमा देखाउनु भएको थियो?
नराम्रो दुईटा हुँदो रहेछ क्या यो हारमा नि, थोरै मतले हारे पनि नराम्रो ढङ्गले हारियो भन्ने हुँदो रहेछ होइन, धेरै मतको अन्तर परेर हारियो भने त्यो पनि हो, त्यो हुन्छ, त्यो हो।
हजुर। वर्षौंदेखि जित्या ठाउँमा हार्दाखेरि त दुई मतले हारे पनि त्यो त अविश्वासै भयो नि।
त्यसमा चाहिँ हामीलाई एउटा सोच्नुपर्ने ठाउँमा पुर्याएकै छ।
हजुर
तर चुनाव चुनावै हो।
यो चुनाव कस्तो हो भने मैले भने यो नेपालमा सङ्गठित शक्ति र असङ्गठित शक्ति छ नि, नत्र त सङ्गठित शक्तिले मात्रै जितिराख्ने भने त चुनावै हुनु परेन नि, त्यो स्वतः हुँदैन। जस्तो चीनको कुरा गर्दाखेरि त्यहाँ चुनावै हुँदैन, आन्तरिक ढङ्गले के मिलाउँछन् लैजान्छन्।
हो,
अब यहाँ चाहिँ के छ भने केही न्युट्रल मास छ, त्यो कता जान सक्छ त्यतै हुन्छ, एउटा कुरा। अर्को कुरा हामीले बुझ्ने के हो भने दक्षिण एसियन कन्ट्रीहरू जो छन् नि, साउथ एसियन कन्ट्रीहरू, तपाईँको भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल लगायतका यी देशहरूमा एउटा चाहिँ यहाँको चाहिँ राजनैतिक धरातल भनौँ, सामाजिक बनोट भनौँ, यहाँको सांस्कृतिक चाहिँ चरित्र भनौँ, यो सत्ता विरोधी हो क्या।
हजुर,
तपाईँले यसो हेर्नुभयो भने, तपाईँ इन्डियामा हेर्नुभयो भने 2 महिना अगाडि चाहिँ लोकसभाको चुनाव हुँदा एउटा पार्टीले सर्लक्कै जितेको हुन्छ, 2 महिनापछि चाहिँ तपाईँको विधानसभाको चुनाव भयो भने अर्को पार्टीले जित्छ नि। त्यो सत्ता विरोधी मेन्टालिटी अलिक बढी छ यहाँ, त्यसले पनि एउटा खालको चाहिँ काम गरेकै हुन्छ। चाहना पहिलो प्रश्नमा हामीले गर्ने चाहना धेरै छन्, मान्छेहरूले देखायो भने के गर्यो त भनिदिन्छ। अब एक दिन कति देख्दाखेरि भेट भयो, भेट हुँदाखेरि बाई the way नेताले देखेन, उसले नमस्कार गर्यो, नेताले देखेन, उह ठुलो भयो अब नमस्कार गरेन, फर्काएन पनि भनेर भनिदिने खालको पनि छ। यो कल्चरल्ली चाहिँ हाम्रो यहाँ जो छ यो पनि एउटा समस्या कुरा हो।
हजुर,
अर्को कुरा नराम्रोसँग त हारेको पनि छैन। यसरी चाहिँ होल देशको कुरा गर्ने हो भने 52 ठाउँमा चाहिँ 31 ठाउँमा त जितेको छ नि त। हिजोकै हाराहारीमा त छौँ हामी, हिजोको चाहिँ मतभन्दा त्यस्तो त छैन।
होइन, अब चितवनको कुरा गर्ने हो भनेदेखि त यहाँ पनि हुनुहुन्छ, प्रचण्डज्यू पनि त्यहीँबाट हुनुहुन्छ।
तर दुईटा ठाउँ यस्ता जस्तो चितवनको कुरा गर्ने हो भने त्यो बेला जम्मा 83 86 मतले जित्या हो नेकपाले, होइन?
हजुर, हजुर,
अब अहिले अब यो चुनाव भनेको कुरा दुईटा तिनवटा कुरा ध्यान दिनुपर्ने छ। अहिले अलिकति अनुभूत भएको छ, हामीले हिजो समीक्षा पनि गऱ्यौँ, हामी 3 नम्बर प्रदेशको बसेर समीक्षा गऱ्यौँ।
हजुर, कारबाही गर्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन यहाँहरूले समीक्षासँगै कार्यकर्ताहरूलाई कारबाही गर्ने हो भने?
होइन, कारबाहीको कुरा त छैन। यदि त्यहाँ अन्तर्घात भएको छ भने कारबाही हुन्छ भन्ने छ, त्यस्तो अन्तर्घात भन्ने कुरा कहीँ पनि देखिएन।
हजुर,
हुन्छ नि, पूर्व एमाले माओवादीलाई भोट दिएनन्, पूर्व माओवादीले चाहिँ एमालेको मान्छे उठेकोलाई चाहिँ भोट दिएनन् भनेको त्यो पाइन्छ, त्यो त पार्टीभित्रको पाइन्छ, जनतालाई पाइएन, पार्टीभित्र त पाइयो नि।
त्यो पनि कारबाही गर्न पाइन्छ, त्यस्तो हुन्छ? हजुर,
म चाहिँ एउटा एज ए लिडर भएको नाताले मैले पूर्व एमालेको साथी उठेँ, त्यसकारण म चाहिँ निष्क्रिय हुन्छु अथवा म दिन्न भने त म कारबाहीको भागी हुन्छु नि।
एउटा
अब पार्टीमा त त्यस्तो हुन्न। त्यो हिसाब किताबले गर्दा अन्तर्घातको त्यस्तो ठुलो समस्याको रूपमा कहीँ पनि देखिएन। एकाध व्यक्ति त व्यक्ति अनुसार चाहिँ फलानाले जिताउनुभन्दा बरु चाहिँ भन्ने खालको त्यो एकाध व्यक्तिको कुरा एउटा हो। ट्रेनको हिसाब किताबले त्यस्तो अन्तर्घात कहीँ पनि देखिएन 3 नम्बर प्रदेशभित्र।
हजुर,
यहाँ जो 8 ठाउँमा चुनाव भएको थियो र विशेष गरेर भरतपुर 16 र भक्तपुरको चाहिँ अलि जित्नै पर्ने चुनौतीपूर्ण ठाउँ थियो। तर मतको हिसाब किताबले हेर्ने भने हिजो हरिशरणले जो मत भक्तपुरमा ल्याउनु भएको थियो त्यो मतभन्दा कम भएको छैन, 100-150 मत चाहिँ तलमाथि छ। त्यो व्यक्तिगत मत हुन्छन् कतिपय, होइन, इन्ट्रेस्टका मत हुन्छन् कतिपय, ती मत बाहेक हाम्रो कमी भएको छैन। हेर्नुहोस् है, अलिकति भरतपुरमा चाहिँ के भयो भने हिजो 84 मतले जित्या, 86 मतले जित्या हो, अब अहिले 315 मतले हारिएको छ।
हजुर,
त्यो अलिकति चिन्ता, तर त्यहाँ केही न केही हामीलाई चाहिँ जस्तो उम्मेदवार छनौटमा कहीँ त्रुटि गऱ्यौँ कि भन्ने हामीलाई अनुभूत भइरहेछ, एउटा कुरा। अर्को कुरा चाहिँ के भयो भने भरतपुर महानगरपालिका अहिले महानगरपालिकाभित्र सङ्गठन निर्माण गर्न अलिकति अप्ठ्यारो भइरहेछ हामीलाई, 6वटै महानगरपालिकामा जिल्ला र महानगरको बिचको के हो भन्ने, त्यसले त्यहाँ कमिटी फर्मेसन नभएर कमिटीबद्ध ढङ्गले योजनाबद्ध ढङ्गले जान पनि सकिएन, दोस्रो कुरा।
हजुर, हजुर,
तेस्रो कुरा के भयो भने हाम्रो चाहिँ एउटा खालको कस्तो छ भने जितेपछि एकपल्ट म सम्झेन मतलब जितेपछि चाहिँ मान्छे भुइँमा खुट्टा नहुने क्या।
अलिकति संक्षेपमा जाउँ, हामी अन्त्यमा आइसक्यौँ।
म आफैलाई कुरा गर्छु, म आफैतिर फर्केर कुरा गर्दा मैले 64मा चितवनमा हामीले जित्छौँ भनेर लडाएको थिएनौँ, हामीले जित्यौँ, मैले जितेँ। तर जितेपछि मलाई के भयो भने त्यो 3-4 वर्ष अब यी जनताले चाहिँ मलाई चाहिँ पत्याइहाले, अब यही हो भन्ने खालको भयो क्या, अलिकति फुरुङ्ग पर्ने। त्यसले गर्दाखेरि पनि अब भरतपुर त हामीले यसै जित्छौँ भनेको हुनाले हाम्रा योजना जति प्रतिपक्षीले थाहा भयो, चुनाव भने त अलिकति दाउपेच पनि हो, दाउपेच पनि हो नि त, राजनीतिक दाउपेच हो।
हो, राजनीति त्यसै भनिएको छैन। हो,
हामी जित्छौँ भनेर हाम्रो चाहिँ साथीहरू अलि बढी ओभर एस्टिमेट गरिदिए। अब उनीहरूले चाहिँ प्रतिपक्षीले चाहिँ जसरी पनि जित्न पाएदेखि ठुलै फाइदा हुन्छ भनेर उनीहरू मेन ढङ्गले आए। हाम्रा योजना एक्सपोज भए, उनीहरूले चाहिँ भित्र गरेको कुरा हामीले त्यति ध्यान दिएनौँ।
उनीहरू कूटनीतिक तर्फबाट अगाडि बढे।
यो धेरै कारणले जितिएको छ। यसको अर्थ यो होइन कि अब नेकपालाई भरतपुरमा चाहेनन्, यो अर्थ लाउने खोज्यो भने हुन्छ। अर्को कुरा तपाईँले चाहिँ यसो हेर्नुहोस्, भरतपुर विशेष गरेर चितवन अथवा त्यसमा नि भरतपुरमा चाहिँ केही शक्तिहरू त पहिलेदेखि लागे नि, केही घटनाहरू त घटे नि।
हजुर
रविको चाहिँ घटना त्यति हाइटमा लगेर चाहिँ प्रचण्ड र चाहिँ रेणु अथवा नेकपाका विरुद्ध जान पर्ने स्थिति हो र?
हजुर, होइन, यो विषय त छुट्टै विषय हो एउटा।
ज्ञानेन्द्र
हजुर, बस।
शाहका घटनाहरू लगायत चाहिँ सारा चाहिँ अन्तर्राष्ट्रिय जो विरोधी शक्तिहरू हो चितवन केन्द्रित छ, त्यसले पनि केही न केही प्रभाव त पार्ने कुरा भइहाल्यो।
हजुर हजुर
अनावश्यक त्यत्रो चाहिँ त्यो तपाईँको चाहिँ त्यो गौतम बुद्ध चाहिँ क्रिकेट मैदान बनाएको छ, सबै चिज ठिक छ, 2 मिटर बाटोको निम्ति त्यहाँ चाहिँ पर्खाल भत्काउनेसम्म काम भयो, त्यो इन्टेन्सनली भएको छ क्या।
हजुर,
यी धेरै काम कुराले पनि त्यहाँ अलिकति काम गर्यो, यो सबै चिज छ। त्यसकारण चाहिँ हामी गम्भीरताका साथ लाग्नुपर्छ भन्ने कुरा नेतृत्वले अलि बुझ्न कमी भयो कि हाम्रो यिनै यिनै बिचबाट हामी छौँ। तर निराश सक्नुपर्छ, गरिहालिन्छ।
यस्ता समस्याहरूलाई सुल्झाउन सक्नुहोस् आगामी दिनहरूमा, शुभकामना छ। हजुर
र यसले चाहिँ एउटा नयाँ शिक्षा पनि भएको छ। ल मलाई लाग्छ भरतपुर अथवा चितवन लगायत नेपालको सबै ठाउँमा यो चाहिँ होलबाट हेर्ने भने त फेरि निराश हुनुपर्ने चाहिँ नेकपालाई चाहिँ चाहेनन् जनताले भन्ने कुरा त त्यो त छँदै हिजोको मतको जो रेसियो हो त्यही रेसियोमा छ अहिले नि।
हजुर, हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। नेकपाले चाहेको सफलता जनताका सफलता बनिदिउन्, जनताले चाहेको जस्तै नेकपाले चाहिदियोस्, हाम्रो शुभकामना।
ठिक छ, एकदम चाहिँ हामी त्यसको निम्ति चाहिँ प्रतिबद्ध पनि छौँ। अब त्रुटि कहीँ हुनसक्छ भने तपाईँहरू जस्तो चाहिँ सचेत नागरिक भनौँ अथवा एउटा चाहिँ यो विषयलाई चाहिँ जो उठाउने संस्था हो यसले त्यो उठाओस्, पोजिटिभली रचनात्मक ढङ्गले चाहिँ हामीलाई सुझाव गर्ने अपेक्षा गर्छौँ। र हामी चाहिँ जनताको भावनाभन्दा बाहिर गएर काम गर्ने छैनौँ र हामीले घोषणापत्रमा लेखेका कुरालाई प्रतिबद्धताका साथ पुरा गर्ने कुरामा चाहिँ हामी दृढ छौँ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजको बसाइबाट बिदा हुन्छौँ। नमस्कार।